र एलिजेलाई जन्म दिने आमाले नै हालिन मुद्दा, छोरा बुहारीलाई सबक सिकाएरै छोड्ने। दर्शकबिन, आफूलाई जन्म दिने आमा भनेको भगवानको रूप हुन्, जसले आफ्नो सन्तानको लागि जस्तो सुकै त्याग गर्न सक्छिन्। तर टिकटक स्टार आयुस सिंह ठकुरीकी आमा नानू सिंह ठकुरी भने त्यसको अपवादको रूपमा देखिएकी छिन्। उनले आफूले जन्माएको छोरा र बुहारी विरुद्ध नै मुद्दा दर्ता गरेकी छिन्। नानुले काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती मुद्दा दर्ता गरेको एलिजे जमालीले आफ्नो ब्लग मार्फत जानकारी दिएकी छिन्। आफूलाई जन्म दिने आमाले नै मुद्दा हालेको खबर सुनेर आयुस र एलिजे विक्षिप्त बनेका छन्।
नहीं पता चलेगा कि किसने किया, हमें नहीं पता चलेगा किसने किया है, किसने।
बोल्दैन हो नि, होइन त?
हजुर, मैले हेरेको छैन, तिमीले हेरेको छैन।
रामकुमारी सिंह होइन त नाम?
रामकुमार सिंह हो।
अर्को यस्तो के अरे यो मुद्दा छ नि, मतलब जे पनि हाल्न पाइन्छ, मतलब जसको पनि हाल्न पाइन्छ जस्तो लाग्यो।
हजुर, यस्तो तपाईँको मुद्दा अब आधार कारण प्रमाणहरू पुग्यो भने यसको दर्ता हुने प्रोसेस छ, तर जे पाए त्यही त हुँदैन। तपाईँको माने मैले हजुरलाई हालेँ भने जे पाए त्यो कारण गरेर त्यो हुँदैन।
त्यही त, अनि यसमा चाहिँ त्यही त मैले त्यही बुझ्न खोजेको कि।
यसमा त्यो यसमा के आधार कारण के पुग्यो होला होइन। तपाईँको यो पछि तपाईँको अब हजुरको उत्तर लाउनुहुन्छ, अब तपाईँ तोकेको दिनमा यहाँ तपाईँको 21 दिन भनेको छ, बाटोमा गरेर 7 दिन पाउनुहुन्छ।
या अल्लाह,
हजुर
या अल्लाह।
भनेपछि तपाईँ उत्तर हाल्नुपर्छ। त्यो पछि फेरि तपाईँको उत्तर हाल्नु चाहिँ यो अध्ययन गर्नुहुन्छ होइन, अनि हजुरको लयरको थ्रुबाट अथवा हजुर के गरेर हजुर आउनुहुन्छ।
हजुर।
त्यो पछि त्यहाँ तपाईँ एक दिन पेसी तोकिन्छ, त्यो छ।
बेइज्जती मुद्दा दर्ता, बाबा के नाम भी लिखिए, मेरी बाबा की नाम मतलब इतनी मतलब घीच जगह कभी भी मत रखना, ठीक है?
इसकी ये लिखिए।
सबसे गुस्सा मुझे इस बात में आएगी। अनि ठकुरी भन्ने विनोद कुमार सिंह भनेर मेरो नम्बर 98, मेरो नम्बर त थाहा रहेछ त, नउठाउनु त किन?
सिंहको बुहारी आयुस सिंह ठकुरी भन्ने विनोद कुमार सिंह श्रीमती
धेरै राम्रो, धेरै राम्रो।
कङ्ग्रेचुलेसन्स, एक महिना।
Thank you so much, thank you so much हजुरलाई। हजुरले जुन यो हामीलाई पत्र दिनुभएकोमा धन्यवाद एकदम हजुरलाई है। यस्तै गरिराख्नु होला अझै। यति बेलासम्म चुप लाएर बसेँ, यत्रो यो दुनियाँले के के गरे त्यो पनि चुप लाएर बसेँ आमा सोचेर। के बोल्नै छैन कि मलाई, के बोल्नु थियो यार, बोल्न नि के बोल्नु त अब यस्तो कुरामा होइन, बोल्ने होइन, अब आफै कानुनी अनुसार गर्छ, अब कानुनले जे गर्छ त्यही हो।
किनकि मेरो जाने ठाउँै छैन, कता गएर सुनौँ म? न्यायालयले त भोलि नभनिदिनुहोस् है भनेर एउटा पत्र त देला भनेर मैले त्यसरी गएको हो कि, अरू केही पनि छैन यसमा ठुलो कुरा। बारम्बार 6-6 महिना नपुग्दै मैले कसैको भाग खोज्न पनि आएको होइन हजुरहरूलाई। म भाग खोज्ने भइदिएँ सायद मेरा साथीभाइहरू कस्तो राम्रो जिन्दगी छ हेर्नु, बुढै मरेकाहरूको पनि एकदम राम्रो जिन्दगी छ। म राम्रो हुँदा हुँदै सशस्त्र प्रहरीमा ग्रेड 3 स्टाफ ट्रेनिङ हुन्छ के, नर्सिङको पनि ट्रेनिङ हुन्छ के, त्यो ट्रेनिङ गर्दा गर्दै धेरै स्यालेरी दुबईमा हुन्छ भनेर छोडेर एकदम राम्रो राम्रो अपर्च्युनिटी, एकदम उत्कृष्ट महिला नेपाल सरकारबाट पाएको, महिला सङ्घबाट पाएर सशस्त्र प्रहरीबाट पनि उत्कृष्ट महिला हो म। मसँग प्रुफ छ, यहाँ हुनुहुन्छ होला कतिजना त दाजुभाइ दिदीबहिनीहरू, मेरो ब्याजीहरू कतिजना हुनुहुन्छ होला। एकदमै उत्कृष्ट सबैभन्दा कान्छो महिला थिएँ म त्यतिखेर पनि। मैले कहिले पनि जानिनँ लटरपटर गर्न। मैले त अरूले खाजा खाँदाखेरि म कालो पुल घुमेर जान्थेँ के, खाएँ सर मैले खाजा भन्थेँ, मलाई पुग्दैन थियो के। तर आज म नङ्गे, केही छैन, मलाई फरक पर्दैन। हजुरहरूले जेसुकै भन्नु, मलाई न्यायालय गएको हजुरहरूले नराम्रो माने पनि मान्नुहोस्, म गएको मेरो आत्मरक्षाको लागि, मेरो जिन्दगीमा यी ट्यागहरू हटाउनको लागि गएको हो कि मलाई कोही व्यक्ति छ भने लगिदिनुहोस् बिहे गरेर सरकार, नत्र म सरकार परिवार समाजबाट घृणित हुन चाहन्न भनेर गएकै हो म चाहिँ। किनकि यो मेरो न्यायालय थिएन, यहाँ तपाईँहरूले मलाई न्याय दिनुहुन्न थियो। यो कुरामा बन्द कोठामा लेखिएका क्याप्सनहरूलाई हजुरहरूले विश्वास गर्नुभएको छ, मेरो बनावटी हाँसोमा हजुरहरूले खिल्ली उडाइरहनु भएको छ, म गरौँ के त? मैले यो दिन मैले भने त मेरो हजुरआमाले भन्नुहुन्थ्यो मलाई दुईचोटि राडी हुन्छ है छोरा पालेर राडी आमा दुईचोटि राडी हुन्छ भन्नुहुन्थ्यो मेरो हजुरआमाले। तर मैले घमण्ड गरेको मेरो हजुरआमाको त्यस्तो भन्नुहुन्न है भनेर।
Baby, it's only on you or it's on both of us?
को कोमा छ दाइ मुद्दा नाम?
हजुर, हजुर,
को कसको माथि छ नाम? उसको नाममा?
हाँ, हम दोनों के?
म खाना लाउन पाइन, गइन, गएको छैन, केही गर्न गएको छैन। मेरो श्रीमानहरू यतिवटा आयो सरकार, म समाजको मुख ठोक्न कसरी जाने, समाजको अगाडि म कसरी देख्छु, कुनै ठाउँमा घरभाडामा बसौँ, घरबेटीहरूले यस्तो बोल्छ, कुन चाहिँ हस्बेन्ड हो तेरो छ कि छैन भनेर सोध्छ, कुनै ठाउँमा पसलमा गएर कति नम्बरको हस्बेन्डसँग बस्नुहुन्छ भन्छ, घरतिर जाउँ त यस्ती र र र भनेर प्रत्येक व्यक्तिले बोल्छ सरकार। म के गरौँ भनेर सरकारको ढोका ढोक्याउन गएको, यति चाहिँ गएको म चाहिँ है। हजुरहरूले चाहे राम्रो मान्नु नमान्नु फरकै पर्दैन मलाई, परेपछि थाहा पाउनुहुन्छ, मलाई केही फरक पर्दैन। न्यायालयको कुरा म यसमा केही पनि बोल्न चाहन्न, मात्र अहिले अलिकति आइसकेपछि बोल्नुपर्छ भनेर बोलेकै हो। कति गर्ने, कति कुरामा सरेन्डर गर्ने, बीचमा बसाएर घर फ्यामिली बीचमा राखेर एउटा क्याप्सन लेख्दासम्म चुप बसेको आमा म भनेको। डिसेम्बर 5 को दिन सम्पूर्ण व्यक्तिले नेपाली क्याप्सन लेख्दा पनि मेरो टिकटक लिएर फोटो अपलोड गर्दासम्म क्याप्सन लेख्दा पनि चुप बसेको आमा, खुसी चाहने आमा हो यो। तपाईँहरूले थुक्नु भएको थियो त्यो दिन मलाई। प्लिज मलाई अबदेखि केही नभन्नु होला, म न्यायालयको ढोका ढकढकाउनु छु, म मेरो डिसिजन म आफै लिनेछु, यसमा बोलेर बदनामी हुनुभन्दा म न्यायालयतिर जाँदैछु भनेर मैले हजुरहरूलाई लेखेको पनि छु, क्याप्सन हेर्न सक्नुहुनेछ। यो नयाँ कुरै होइन, हजुरले मलाई गाली गर्नुपर्ने कामै छैन। मसँग क्याप्सन लेख्ने व्यक्तिको फोटो छ, क्याप्सन कसको म आइडीबाट लेखियो, फोटो कुनले राख्यो, गीत कसले राख्यो, अनि हाम्रो भित्र गोप्य रूपमा के के कुराकानी भयो, म मात्रै नङ्गिने त अब त सधैँभरि म चाहिँ त यस्ती त यस्ती भनाइ खाने म चाहिँ सधैँभरि। ल भन्नुहोस् न, म मर्नुभन्दा म त हेर्नुहोस् तपाईँहरू पहिलो कुलङ्गर आमा मै हो त। मैले भने त मेरो गल्ती भयो त भनिसकेँ त मैले, अब म गरौँ के? सधैँभरि फ्यामिलीबाट साटर हानेर खाइ खाइ बस्ने मान्छे मै हो त। मैले 2 वर्ष भयो दाजुभाइको हातको टिकाको भाइ टिका नलगाएको, रक्षाबन्धन नमानेको। म यस्तो महारानी थिएँ त दाजुभाइहरूको लागि पनि, सबैजनाको लागि के। ए आर्यन पनि छ, मेरो हातनिर खाना आउँथ्यो 2 वर्ष अगाडि, म त्यस्तो महारानी थिएँ कि, तर मैले एक्लै जिउन सकिसक्यो अहिले चाहिँ। यिनीहरूलाई थाहा छ त, मैले मेरो जिउको लुगा पनि धुनु पर्दैन थियो, म त्यति माया पाएको फ्यामिलीको मान्छे हो। हेर्नु यस्तो अहिले तपाईँहरूले जतिसुकै मेरो बदमासी बदनामी गरे पनि मेरा दिदीबहिनीका छोराछोरीहरूले समेत आफ्ना त आफ्ना अरू दिदीबहिनीका छोराछोरीलाई समेत घर परिवार मिलाएर यहाँसम्म कसै दिदीबहिनीहरूको घर सपारे, दिदी भिनाजुहरू त्यस्तो हुन्छन् भनेर सबैका बच्चाहरू सरेन्डर गर्दै तिमीहरू गरी खाऊ है बच्चाहरू, म काठमाडौँ लिएर जान्छु भनेर यहाँसम्म पुऱ्याएको मान्छे हो। म झुट बोल्दिनँ, हेर्नु मेरो समाजलाई सोच्नु सापे बगरमा। मैले कुनै पनि पाप गरेँ, पाप के गरेँ भने सबैका फ्यामिली मिलाउँदै आउने क्रममा आफू ब्याक भयो कि त्यस्तो भइदियो कि अहिले म चाहिँ यस्तो दिन कसैलाई पनि नआओस् क्या।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।